गाइज, सेयर मार्केटमा चाहिँ टिक्न मात्रै पर्छ, राम्रो राम्रो अपर्च्युनिटिजहरू आइ नै हाल्छ। मैले रिसेन्टली एसवाई प्यानल स्टकमा ट्रेड गरेको थिएँ र यो ट्रेड चाहिँ ठ्याक्कै एक महिनासम्म चल्यो। यसमा चाहिँ जति सोचेको थियो नि त्योभन्दा बोनस प्रफिट पनि बन्यो। अब बोनस भनेको चाहिँ त्यो कम्पनीले दिनेवाला बोनस भन्न खोजे होइन, जति सोचेको थियो त्यो टार्गेटभन्दा एक्स्ट्रा रिटर्न बनेको छ। आजको यो भिडियोमा चाहिँ म यही ट्रेडको फुल ब्रेकडाउन सेयर गर्छु। यसमा अब पार्सियल इन्ट्री, पार्सियल एक्जिटको कन्सेप्टहरू पनि छ, यदि तपाईँलाई थाहा छैन भने। जस मजाको भिडियो छ, अन्तिमसम्म हेर्नु होला। अहिलेको लागि चाहिँ म स्क्रिनमै देखाउँछु है त। ओके, सो यो स्टक चाहिँ मैले ठ्याक्कै यो रेन्जमा किनेको थिएँ यतातिर। त्यसपछि माथितिर चाहिँ यहाँनिर पुगिसकेपछि यसलाई पुरै सेल गरिदिएँ। अब अझै यसको डिटेलमा जाउँ। मैले फर्स्ट टाइम यो एरियामा चाहिँ किन किनेँ भन्दाखेरि एक्ज्याक्टली हो यो क्यान्डलमा चाहिँ किनेको थिएँ, किनभने अब यो चाहिँ आइपिओवाला स्टक थियो र यसको अलिकति चाँडै नै सप्लाई आएको हो कि जस्तो देखिन्थ्यो कि, र यसले चाहिँ यहाँनिर टेक्निकल्ली डोजी क्यान्डल पनि बनाइसकेको थियो नि त। त्यही भएर there was chance, मैले मार्केट एनालिसिस भिडियोमा पनि युट्युबमै भनेको थिएँ सम्भावना छ भनेर। र मैले चाहिँ पहिलोचोटि यहाँनिर 150 कित्ता एसवाई प्यानलको किनेँ। यसको स्टप लस भनेको चाहिँ 3 दिनसम्म त्यो खातामा आउन त लाग्छ नि त, त्यही भएर बिलो 700 चाहिँ यसको स्टप लस राखेको थिएँ। अब यो माथितिर गयो एज एक्सपेक्टेड। त्यसपछि मैले फेरि यो क्यान्डलमा चाहिँ 200 कित्ता थपिदिएँ। सो टोटल मसँग चाहिँ 350 कित्ता थियो। त्यसपछि स्टक चाहिँ भनेअनुसार सर्किट हान्दै माथितिर गयो। अब यहाँनिर धेरैको चाहिँ के हुन्छ भने स्टकले अब यसरी लगातार सर्किट हानिसकेपछि खातामा आउनु साथ हामी बेचिदिन्छौँ क्या, किनभने त्यत्रो अमाउन्ट प्रफिट त देखेकै हुँदैन, अथवा त्यो अमाउन्ट त बिग हुन्छ नि त, त्यही भएर हामी बेचिदिइहाल्छौँ। तर यो स्टक अझै तन्कियो र फाइनल्ली यतातिर चाहिँ सेलिङ प्रेसर आयो। यो सेलिङ प्रेसर आइसकेपछि चाहिँ अब यो अर्लियर क्यान्डलभन्दा तलै क्लोज भइसकेको थियो नि त, त्यही भएर मैले यो क्यान्डलमा चाहिँ बेचिदिएँ, तर 50% मात्रै। बाँकी चाहिँ स्टिल पनि, किनभने यो वान डेको मात्रै हो, त्यही भएर अझै पनि हुनसक्छ भनेर चाहिँ होल्ड गरिरहेको थिएँ। अर्को दिनबाट फेरि बढ्न सुरु गर्यो। बढ्दै बढ्दै यो स्टक 800को स्टक बढेर यहाँनिर 2300को हाराहारीमा पुगिसकेको थियो। र यो दिनमा चाहिँ यहाँनिर हाई भोल्युम आएको छ कि, जसको मतलब के हो भने यहाँनिर थुप्रै ह्यान्ड्सहरू एक्सचेन्ज भएका छन्। र भोलिपल्ट यहाँनिर चाहिँ त्यो सोचेको जस्तो स्ट्रङ बाइङ फलोअप आएन के, त्यही भएर चाहिँ मैले यो क्यान्डलमा बाँकी 175 कित्ता क्लियर आउट गरिदिएँ। अल्सो यो स्टक चाहिँ 2000 माथि पुगिसकेको थियो नि त, एकदमै स्ट्रङ मोमेन्टममा चलेको स्टक थियो यो। अब सधैँ यस्तो सबै स्टक हुन्छन् भन्ने छैन। र यो पोइन्टबाट यो पोइन्टसम्म गर्दाखेरि चाहिँ ठ्याक्कै एक महिनाको ट्रेड भयो यो चाहिँ। र अब यो ब्रोकरको स्टेटमेन्टमा तपाईँले देख्न सक्नुहुन्छ टोटल 350 कित्ताको ट्रेड हो यो। यसमा चाहिँ 2,59,193 रुपिजको चाहिँ नेट प्रफिट भएछ ट्याक्सहरू सबै घटाउँदा, जुन भनेको चाहिँ पर्सेन्टेज अनुसार 87.35% हुन्छ। सो स्विङ ट्रेडिङको लागि किनेको स्टक अल्टिमेटली 87%को रिटर्न दियो। अब सबै ट्रेडहरू यस्तै नै हुन्छन् भन्ने त होइन। इनफ्याक्ट मेरै कुरा गर्ने हो भने 2025मा मेरो पर्फर्मेन्स त्यति राम्रो भएन, तर यो वर्षको चाहिँ ओपनिङ एकदमै स्ट्रङ भएको छ एन्ड I'm pretty sure यो वर्ष राम्रो पर्फर्मेन्स हुनेवाला छ। र यदि तपाईँसँग सानो क्यापिटल छ भने पनि यस्तो यस्तो अपर्च्युनिटिजहरू आइरहेको छ मार्केटमा, जहाँनिर चाहिँ हामीले ट्रेड गर्दै जाने हो, एकदमै राम्रो राम्रो प्रफिटहरू पनि चाहिँ बनि नै हाल्छ र त्यसले चाहिँ समग्र आफ्नो पर्फर्मेन्सलाई इम्प्रुभ गरिदिइ नै हाल्छ। सो यदि आजको भिडियो तपाईँलाई मन पर्यो भने चाहिँ लाइक गर्नुहोस्, केही नयाँ कुरा सिक्नु भएको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। And then I'll see you in the next video. Till then, happy trading. Bye bye.